यहाँ अगाडि मलाई लाग्दैछ टिकटक बन्दैछ जस्तो छ। यहाँ क्यामेराम्यान सँगै यहाँ टिकटक बनाउँदै हुनुहुन्छ यो।
यस्तो राम्रो काम गरिदिनु भएको छ। एउटा मेयर पदमा बसेर जुन हाम्रो माननीयज्यूले गर्नु सक्नु भएन काम उहाँलाई गर्नुभएको छ।
हजुर,
त्यसको लागि उहाँलाई म धेरै धेरै।
टिकटक बनाउने ठाउँ है, फोटो खिच्ने ठाउँ बनेको छ। बोट
यस्तो त म नदेखेको त, यो के हो त?
ल यहाँ उहाँलाई पनि अचम्म लागेको रहेछ है, तपाईँलाई पनि अचम्म लाग्यो होइन?
सरसुप पनि होइन, अचम्म लाग्यो मलाई पनि।
र यो नमस्कार, धरान अनलाइन मिडियामा बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज आइसकेको छु म यो श्रम संस्कृति पार्क र अहिले चाहिँ म यो रोज गार्डनको दृश्य देखाइरहेको छु। बाहिरबाट नै रोज गार्डन भित्र भिजिटरहरू हुनुहुन्छ। त्यसै गरी वाटर फाउन्टेन चलिरहेको छ। अहिले रोजको अवस्था देखाउँदै यहाँबाट आरा धरानसम्म जाने इच्छा होइन, कहाँसम्म मजाले यहाँ तपाईँहरूलाई रोज गार्डन देखाउनेछु। रोज गार्डनको अवस्थासँगै यहाँको भिडभाड, अहिले रोजहरू यो झरीले गर्दा होला त्यति धेरै फुलेको छैन। अन्य टाइममा रोज ढकमक्क फुल्ने गर्छ है। र नगर प्रहरीको निगरानीमै अहिले सबैजना। र यहाँ रोज गार्डनको निकै लामो समयपछि अपडेट दिँदै यहाँबाट बाहिरको दृश्य देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। अब भने चाहिँ म बाहिरको दृश्य देखाउँदै जानेछु। आज शनिबार भिडभाड छ घुम्न आउनु उनीहरूको, र आज साँझ साँझ पर्दा आएको कारणले गर्दा यहाँ फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। निकै भिड छ, सधैँ नै भिड होइन। सार्वजनिक छुट्टीको दिन त भिड नहुने कुरै भएन। र अहिले यो जाने भन्दा पनि फर्किने टिम धेरै हुनुहुन्छ। यो बाटोको अवस्था यस्तै छ, पानी पर्दाखेरि अलिक गाह्रो, अन्य टाइममा त ठिकै नै छ भन्दै बाटोको अवस्था देखाउँदै जाँदैछु। अहिले फर्किँदै हुनुहुन्छ धेरैभन्दा धेरैजना। साँझको समयमा आएको छु। साँझको समयमा चाहिँ टाढाको भन्दा पनि नजिकबाट धेरैभन्दा धेरै आउनुहुन्छ घुम्नको लागि। टिकट काउन्टर अगाडिको यो दृश्य, सार्वजनिक छुट्टीको दिन सधैँ नै भिड हुन्छ। र यहाँ अगाडि चाहिँ तेजेन्द्र गन्धर्व भाइसँगको यो रमाइलो कुराकानी सँगै यो
होइन, भाइलाई लिएर कहाँ हिँडेको त? एक्लो हिँडेको।
भवन
बाजेलाई बोला।
भोजपुरबाट आउनु भएको रहेछ उहाँहरू।
बिचरा बाजे हिँड्दै।
अहिले टिकट काउन्टर भिड नै छ।
यिनीहरू कुदेको कुदेको गरो क्या यिनीहरू।
अहिले यो टिकट काउन्टर अगाडि छु र यहाँको दृश्य नै देखाइरहेको छु।
अलि लामो पारेको, अलि लामो पारेको भएको।
अहिले लाइन यहाँ फोटोसँगै यसरी रमाउनुहुन्छ घुम्न आउनेहरू। र स्वेच्छाले दिने हो होइन, यति उति भन्ने कुरा छैन।
जस्तो कहाँ हुन्थ्यो सारा बल्छी काँडैले यतैको मायालाई छेक्यो डाँडैले, बल्छी काँडैले यतैको मायालाई छेक्यो डाँडैले। भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो प्यारै छ कुकुरे
निकै टाढा टाढाबाट आएर है।
बल्छी काँडे यतैको गाडैले।
ल अहिले फर्किँदै हुनुहुन्छ, निकै ठुलो टिम भने आउँदै पनि हुनुहुन्छ, निकै ठुलो टिम यस्तो छ। यो श्रम संस्कृति पार्क अगाडि टिकट काउन्टरमा छु म।
जस्तो प्यारो छ पाखरको भिर जस्तो बल्छी काँडैले यतैको
यहाँको जानकारी दिँदै फेरि म अगाडि बढेँ। यहाँ खाली खाली भयो होइन, टिकट काउन्टरसँगै यहाँबाट जाउँ। अहिले फर्किँदै हुनुहुन्छ, भिड छ है। र फर्किने टिमसँग कुराकानी गर्नेछु म जहाँसम्म लाग्छ। नमस्कार।
हामी सोमबारदेखि
हजुर, सोमबारे भनेको चक्करघटी।
घाटी सोमबारे। हजुर
ओहो ल निकै ठुलो टिम, यो टिम हो तपाईँहरूको?
हो त, 8जना छौँ, 8जना घुमेर
ए 8जना। ल घुमेर फर्किँदै हुनुहुन्छ एकदमै थकित मुद्रामा।
गले म त त्यहाँ बस्दा बस्दा गरेर फर्केँ। अनि त्यो छोरी बुहारी घुम्दैछन् उता परतिर।
ओहो ल तपाईँहरू पहिलोचोटि हो?
हजुर हजुर, पहिलोचोटि।
ल कस्तो बनेछ?
म त अल्छी लागेर घुम्दा घुम्दा घुम्दा।
यति ठुलो ठाउँ बन्यो है घुम्ने, घुम्दा घुम्दा थाकियो।
हजुर हजुर, राम्रो रहेछ, रमितै रहेछ, सबै हेरिसकेर फर्केँ।
ल हस् धन्यवाद है। ल उहाँहरू चक्करघटीबाट आउनु भएको रहेछ र एकदमै थकित मुद्रा है, पूजा गरेर आउनु भएको जस्तो लाग्यो। र यहाँ रमाउँदै हुनुहुन्छ, यसरी फोटो खिच्दै हुनुहुन्छ। र यहाँ अगाडि के हुँदैछ हामी पनि जाउँ। फोटो सुट कार्यक्रम हुँदैछ यहाँ। यहाँ भिजिटरहरू आइरहँदा चाहिँ उहाँहरूसँग कुराकानी गर्न मन लाग्छ। र अहिले चाहिँ यहाँ मलाई लाग्दैछ टिकटक बन्दैछ जस्तो छ। यहाँ क्यामेराम्यान सँगै यहाँ टिकटक बनाउँदै हुनुहुन्छ यो।
दिनु न वीरगन्जबाट।
ल उहाँहरू चाहिँ वीरगन्जबाट आउनु भएको रे। यहाँ पावन लावती भाइले चाहिँ फोटो खिचिँदै हुनुहुन्छ। त्यो सँगै पछाडि ज्येष्ठ नागरिकहरू पनि आइराख्नु भएको छ। अहिले चाहिँ म यो श्रमदान चौतारीमा आइपुगेको छु र सबैको लागि प्यारो ठाउँ बनेको छ, घुम्ने ठाउँ बनेको छ है। यसरी यो ठाउँमा चाहिँ बाटो राम्रो बनाउनुको कारण पनि यो हो कि सबैजना सक्ने मात्र आउनुहुन्न नि त, सबैजना आउने भएको कारणले गर्दा बाटो सहज बनाइएको छ।
ल ल, 1 2
ए लडिन्छ है,
1 2 3 go।
बाटो राम्रो छ भन्दा भन्दा होइन यहाँ झन्डै लड्नुभयो। यस्तो छ। आज चाहिँ म धेरैभन्दा धेरै दृश्य नै देखाउने छु उहाँहरूसँगको कुराकानी भन्दा पनि। र वीरगन्जबाट आउनु भएको रहेछ उहाँहरू। ल वीरगन्जबाट आएर घुमेर फर्किँदै हो कि जाँदै हो?
अब घुमेर विराटनगर बस्ने र फेरि भोलि बिहान हिँडिने।
फर्किने है। आज घुमिसक्नुभयो?
अझै घुम्न त बाँकी नै छ, तर काम चाहिँ सिद्धियो।
हजुर।
कामले गर्दा हामी आएको थियौँ। भोलि भइहाल्छ, भोलि 10 बजीतिर र 10 बजेपछि खानासाना खाएर निस्किहाल्ने।
ओहो, कामको सिलसिलामा धरान आउँदाखेरि श्रम संस्कृति पार्क पनि घुम्नलाई आउनुभयो।
हो। हजुर हजुर हजुर, धेरै राम्रो, धेरै राम्रो लागेको, धेरै राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? धेरै राम्रो है। र के के देख्नुभयो? अब यति ठुलो एरिया छ होइन।
हेर्नलाई त अब जे छ।
यो ठाउँमा सिस्टर म 10 वर्ष अगाडि आएको थियो।
हजुर।
यो धरान 10 वर्ष अगाडि म आएर घुमेर गएको थिएँ। 10 वर्ष पहिले र अहिलेकोमा धेरै फरक छ र धेरै चेन्ज छ। जुन हाम्रो अर्पणज्यू हुनुभएछ होइन, मेयर, उहाँकोमा धेरै यहाँ योगदान छ, धेरै दिनुभएछ उहाँले। म स्वयं हेरेको छु,
तपाईँहरू वीरगन्जबाट पनि यहाँको अभियान कामलाई हेरिराख्नु भएको छ
हो, हजुर हजुर
हेरेको छु।
है?
10 वर्ष पहिला कसो थियो र अहिले कसो छ, धेरै फरक छ, धेरै फरक।
धेरै फरक। 10 वर्ष अगाडिको राम्रो लाग्थ्यो कि अहिलेको?
अहिलेको राम्रो लाग्छ,
अहिलेको राम्रो लाग्छ।
अहिलेको है।
अहिलेको
र यति धेरै चेन्ज आयो।
धेरै चेन्ज
र मेयर हर्क साम्पाङसँग त अब प्रत्यक्ष भेट त भएको छैन, के भन्न चाहनुहुन्छ?
भएको छैन र म चिन्छु।
उहाँको कामलाई त हेर्नु हुँदो रहेछ है।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो काम गरिदिनु भएको छ। एउटा मेयर पदमा बसेर जुन हाम्रो माननीयज्यूले गर्नु सक्नुभएन काम उहाँलाई गर्नुभएको छ, त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन
हजुर, वीरगन्जमा बसोबास भए पनि साथ सहयोग छ है, वीरगन्जवासी हुनुहुन्छ।
चाहन्छु।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय, मेरो नाम अशोक यादव, घर वीरगन्ज।
ल धन्यवाद हजुरलाई। सँगै यता परिचय पनि भनिदिनु न तपाईँको।
मेरो नाम अरुण प्रसाद यादव, वीरगन्ज 27।
वीरगन्जबाट आउँदा राम्रो एउटा घुम्ने ठाउँ बनेछ है।
धेरै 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 पहिलाभन्दा धेरै राम्रो भएको छ यो धरान।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङको यो अभियानसँगै उहाँको काम?
अब उहाँको काम धेरै राम्रो छ, सराहनीय छ। पहिलाभन्दा धेरै एक्सचेन्ज चेन्ज गर्नुभएको छ, उहाँलाई धन्यवाद छ।
हजुर है,
यस्तै उहाँ पनि काम गर्दै गर्नु, फेरि हामीहरू पछि पनि आउँछौँ र फेरि हेर्छौँ।
फेरि फेरि पनि आउनुहुन्छ।
हस् हस्, फेरि आउँछ।
हस् धन्यवाद।
हस्।
ल अहिले यहाँ वीरगन्जबाट आउनु भएको उहाँहरूसँग कुराकानी गरेँ है। उहाँहरूलाई धेरै राम्रो लाग्यो रे। 10 वर्ष अगाडि आउँदाखेरि कस्तो थियो होइन, अहिले कस्तो भयो भनेर उहाँहरूले भनिसक्नु भएको छ। र यति टाढा टाढाबाट आएर होइन यहाँ घुम्नुहुन्छ, यहाँको बारे जानकारी दिनुहुन्छ कस्तो बन्यो भनेर। तर धेरैजना हुनुहुन्छ यहाँ नजिकै भएर पनि होइन, आएर पनि नआए जस्तो, अलिक मन नपरे जस्तो गर्नुहुन्छ। र अहिलेको अवस्था म यहाँ सिधै नै जानेछु। यहाँ श्रमदान चौतारी एकदमै भिडभाड छ, यसलाई छोडेर म अगाडि नै बढेँ। आज साँझ साँझमा आएको छु, अघि पनि भनिसकेको छु, तर पनि साँझमा भए तापनि खाली चाहिँ हुँदैन, भिडभाडै नै छ। अब फेरि म अगाडि यो बाटो देखाउँदै मेयर हर्क साम्पाङको प्रतिमामा फोटो खिचाउँदै हुनुहुन्छ। उहाँको यो प्रतिमा उहाँसँग प्रत्यक्ष भेट नभए पनि होइन, सबैजना फोटो खिचाउनुहोस् भनेर नै बनाएको, त्यही भएर पनि बाटोको अवस्था, बाटो एकदमै सहज छ, राम्रो बनेको छ। र यहाँसम्म आइसकेपछि होइन आधा धरानसम्म त जानु नै पर्ने हुन्छ। र यो धेरै ठाउँ देखाउँ भन्दा चाहिँ अलिक मधुरो मधुरो आउने भएको कारणले गर्दा अहिले यो गोर्खा चौतारी अगाडि आइसकेको छु। यहाँ भिजिटरहरूले भरिभर हुनुहुन्छ जहाँसम्म लाग्छ। बाहिरको अवस्था र तीन भूको लाहुरेहरूको यो पहिलो काम, ऐतिहासिक काम। र साँझको समयमा अझ धेरै यहाँ भिजिटरहरू आउनुहुन्छ, किनभने शीतल हुन्छ, त्यही भएर पनि। र श्रम संस्कृति पार्क हामी दैनिक जस्तो नै आइरहेका छौँ भ्याएसम्म, तर पनि नयाँ अनुहार होइन, नयाँ नयाँ मान्छेहरू नै आइराख्नु भएको छ। ल गोर्खा चौतारी अगाडिको यो दृश्य, भित्र भिजिटरहरू हुनुहुन्छ, जाउँ कि नजाउँ भन्ने भयो। ल उहाँलाई पनि हाई, नानीहरू लिएर आउनु भएको छ उहाँहरू। यहाँ भित्रको पनि दृश्य देखाउनै लाग्यो, एकपल्ट जाउँ, यहाँको अवस्था के के भएको छ भन्दा पनि हामी के छ अवस्था जानेछौँ। यो फोटो खिचाउँदै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी जाउँ। यहाँ भित्रको अवस्था त भिडभाडै छ। यो चाहिँ निकै ठुलो एरिया भएको कारणले गर्दा सबैलाई नै अटाउन चाहिँ अटाउनु छ। र अहिले चाहिँ म गोर्खा चौतारीभित्र गोर्खा चौतारी देखाउँ। नगर प्रहरी भाइहरू पनि हुनुहुन्छ, रेखदेख गरिराख्नु भएको छ। यहाँ माथि देखाउँ गोर्खा महिला सम्मान चौतारी नजिकै माथि लाबुङ भ्यू पोइन्ट।
घुम्ने ठाउँ, टिकटक बनाउने ठाउँ है, फोटो खिच्ने ठाउँ बनेको छ। ल, अहिलेको अवस्था उद्घाटन भएको छैन, तर पनि अहिले घुम्नको लागि ओपनै छ। बनिसकेपछि होइन, यो थुनेर राख्ने कुरा नै भएन। सबै व्यस्त, यति धेरै व्यस्त। यो गोर्खा चौतारीभित्रको दृश्य देखाउँदै म फेरि बाहिर नै निस्किन्छु। सबैजना व्यस्त। अहिले म फेरि बाहिर आइसकेको छु र अहिले भित्र एकदमै भिड भएको कारणले गर्दा हामी बस्दा अझ भिड हुन्छ होइन, त्यसले गर्दा पनि म बाहिर नै निस्केँ र आधा धरानसम्म जानेछु। यहाँको अवस्थाहरू देखाउँदै जानकारी दिँदै। यतापट्टिको गमलामा फुलहरू रोपिएको छैन, रोपियो भने अवश्य पनि म देखाउने नै छु भने यहाँ आँखाले देखिहाल्यो है। अम्बक यति धेरै श्रम संस्कृति पार्क नजिकै फलेको अम्बक बोटले नथाम्ने गरी फलेको छ फलफुल। र म यहाँभित्रको फलफुल पनि देखाउने छु आज चाहिँ तपाईँहरूलाई। यो सँगै यहाँ तल्लोपट्टि देखाउँ सोलु दुधकुण्ड पोखरी, सोलुको दाताले बनाइदिनु भएको कारणले गर्दा सोलु दुधकुण्ड पोखरी नामाकरण गरिएको छ। माछाको अवस्था, घुम्न आउनुहुनेहरूको अवस्था होइन, सबैजना एकदमै व्यस्त, भिडभाड छ, सधैँ नै भिड। आज सार्वजनिक छुट्टी झनै भिड। र अहिलेको अवस्था देखाउँदै म जाँदैछु र तलै नगए तापनि होइन, माथिबाट अहिले फोटो खिचाउँदै हुनुहुन्छ यहाँ फेरि अगाडि। सबै रमाउने ठाउँ, घुम्ने ठाउँ बनेको छ। यो बाटो रेलिङमा अडेस लागेर तल्लोपट्टि हेर्ने ठाउँ बनेको छ। र योहरू देखाइरहँदा है दाताहरूलाई सम्झिनु पर्ने हुन्छ। श्रमदातासँगै दाताहरूलाई धेरै धेरै धन्यवाद। जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ, मेयर हर्क साम्पाङको भिजन होइन मन पराइदिनु भएको छ र साथ सहयोग गरिदिनु भएको छ। अझ भिजिटरहरूलाई धेरै धेरै धन्यवाद, झन् उहाँहरू घुमिदिनु भएको छ होइन, बनाएर मात्र पनि त हुँदैन भन्दै अब चाहिँ म यो गार्डनतर्फ जानेछु आज विशेष गरी। र यहाँ टार्जन दाईसँगै यहाँ भिजिटर हुनुहुन्छ, माथि जाने अनुमति दिँदै हुनुहुन्छ, तर माथि चाहिँ अलिक गाह्रै छ।
समयमा नजानु ल, किनभने अब हिजो अस्ति भर्खर पानी परेछ, बेलुका पनि पानी परेछ नि त, गयो अब पानीले गर्दा ढुङ्गाले यस्तो भिरमा लडिरहेको छ यस्तो यत्तिको। अनि त्यो झऱ्यो भन्दा फेरि तपाईँहरूलाई खोज्नु कहाँ जानु होइन, नहोस् बाइस सानो भइदियो भने होइन, अब घटना त्यस्तो घटिरहेको हुन्छ, पहिरो आइरहने हुन्छ। अनि त्यही भएर चाहिँ नि आज नगइदिनुहोस्। अब यसो अब भदौ लाग्यो, अब दुई चार दिन पानी रह्यो भने त जानुहोस् न घुम्नुलाई। छ माथि नै घुम्ने ठाउँ चाहिँ अब त्यो बोट बिरुवा छ, खासै छैन।
त्यहाँ रोपेको छ त्यहाँ।
अब वृक्षारोपण चाहिँ माथि छ, पदमार्ग वृक्षारोपणहरू चाहिँ छ।
अहिले चाहिँ अलिक चिप्लो होइन, जोखिम भएको कारणले।
बाटो पनि चिप्लो छ नि त, त्यस्तो यसो पानी परेर बाटो अलिक चिप्लो छ, लड्ने समय पनि हुन्छ। त्यहाँ फेरि लडेको समयमा फेरि ढुङ्गासुङ्गा पहिरो आइदियो भने अलिक साह्रै हुन्छ होला भनेर मात्रै अहिले एक दुई दिन रोकिदिएको, न त जानुहोस् होइन, तपाईँहरू सक्नुहुन्छ भने जानु सक्नुहुन्छ।
हो
त्यही त, मजा हुन्छ त्यही हो।
हामीले चाहिँ फेरि तपाईँहरूले भन्नु भएन नभन्नुहोस् मात्रै भन्नु होइन, यति त जानकारी गराएको। अब गराउँ गराउँ तपाईँहरू जानुहुन्छ भने जानुहोस्, त्यही हो।
ल, अहिले भर्खर यहाँ टार्जन दाइले यहाँ भिजिटरहरूलाई सचेत गराउँदै हुनुहुन्थ्यो। र यो चाहिँ के भन्छ, किच्चीको बोट होला है, किच्चीको बोट एकदमै किच्ची फलेको छ। यसरी हरियो भएको कारणले गर्दा देखिँदैन रहेछ। आज चाहिँ म विशेष गरी यो श्रम संस्कृति पार्कमा रहेको यो फलफुल पनि देखाउनेछु। यहाँ नजिक नजिकै भएको है, धेरै माथि त जाँदिनँ। र अहिले यहाँ टार्जन दाइसँगको कुराकानी सँगै अब यो बाटो हुँदै नै जानेछु। यो बाटो चाहिँ हामी गोर्खा चौतारी जानेछौँ र अहिले यहाँ भाइहरू आउँदै हुनुहुन्छ। यो साइड साइडमा पनि अम्बकको बिरुवा होइन, सँगै फलफुलकै बिरुवाहरू छ, तर फलेको छैन। फलेको बोट बिरुवाहरू चाहिँ देखाउँदै लैजानेछु आज। विशेष गरी यो गोर्खा चौतारीको यो गार्डन अवस्था, अहिले यो अम्बक होइन, टाँकी, यो धेरै नै बोट बिरुवा छ, तर फलेको चाहिँ अम्बा नै धेरै छ। अम्बकको बोट, अम्बकको बोट र बोट बिरुवा चाहिँ यति धेरै छ है। यो अम्बक पनि दुई खाले रहेछ। एउटा अम्बकमा चाहिँ फल नलागेको, एउटा अम्बकमा चाहिँ धेरैभन्दा धेरै फल लागेको छ। अहिले म कहाँ छु भनेर थाहा पाइसक्नु भएको छ, गोर्खा चौतारी आएर यहाँ चाहिँ यति धेरै अम्बक फलेको छ। यो दसैँ या यो भदौ अन्तिममा पाक्नेछ जहाँसम्म मलाई लाग्छ। यस यहाँ तलदेखि फलेको छ, देखाउँ तपाईँहरूलाई। यहाँबाट नै यति धेरै फलेको छ, पाकेको चाहिँ छैन। फलफुलको कुराकानी गर्ने हो भने यहाँ आएर खान मिल्यो होइन, यसलाई टिपेर फ्याल्न मिलेन, खान मिल्यो र लैजान मिलेन, खान भने सबैले मिल्यो है। ल, अम्बकको बोट सँगै एभोकाडोको बोट छ, फल्न सुरु गरेको छैन। र आज चाहिँ यो बोट बिरुवामा भएको फलफुल पनि देखाउँदैछु। सिताङ ब्रिज माथि लाभुङ भ्यू पोइन्ट जान सकिन्छ त्यहाँबाट भन्दै म फेरि फर्किँदैछु। यता साइड पनि यहाँ बहिनीहरू टिकटकै बनाउँदै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। र अहिलेको अवस्था यहाँ उहाँहरूलाई डिस्टर्ब नगरौँ, म साइडमा छु। र त्योसँगै यहाँ अमिलोको बोट पनि छ, अमिलो पनि यति धेरै फल्छ है, तर अहिले चाहिँ छैन, फल्छ, नफल्ने पुरै भएन, यति ठुलो बोट छ। भनेर चाहिँ म यो बाटो हुँदै फर्किनेछु र गोर्खा चौतारीसँगै यहाँको जानकारी दिँदै अहिले यहाँ बाहिरै छु। यो बाटो यो काट्दै काट्दै नै देखाइरहेको छु, किनभने भिडभाड छ है, अरूलाई डिस्टर्ब गर्ने कुरा भएन, डिस्टर्ब नगरी नै यो इन्फर्मेसन बोर्ड राख्ने ठाउँ सँगसँगै यो झन्डा राख्ने ठाउँ, यो बाटो। अहिले चाहिँ फेरि म बाटोमा आइसकेको छु र बाटोमा आइरहँदा पनि तल्लो साइडमा देखाउन मन पर्यो यो गार्डन नै। अम्बकको बोट, अम्बक यति धेरै फलेको छ होइन। यो सेतो अमला, तेजपत्ता गार्डन पनि देखाउँ है। अम्बक चाहिँ यति धेरै, यो एभोकाडोको बोट है, अहिले फल चाहिँ लागेको छैन, फल्न थालेपछि यहाँ कसले खाने कसले खाइसक्ने है। तेजपत्ताको बोट निकै ठुल्ठुलो भएको छ। यो साइड साइडमा चाहिँ यो फुल गीताले यसरी लाउनु भएको छ, एउटै फुल कलर फरक। र यो किम्बो एकदमै धेरै फल्छ यहाँ, एकदमै ठुल्ठुलो। र आँप त यो साल त्यति फलेन धरानमा नै भन्दै यो एकदमै अनौठो लाग्ने कि मलाई। यो फल रोप्नु भएको छ, फलेको पनि छ, तर के होला भनेर चाहिँ थाहा छैन। धेरैजनाले आउनुहुन्छ, हेर्नुहुन्छ, टिप्नु पनि हुन्छ, तर यो के हो चाहिँ थाहा छैन। यो फलको नाम थाहा छ भने चाहिँ भनिदिनु होला। यस्तो छ बोट।
यस्तो त म नदेखेको त, यो के हो त?
ल यहाँ उहाँलाई पनि अचम्म लागेको रहेछ है, तपाईँलाई पनि अचम्म लाग्यो होइन?
सरसो पनि होइन, अचम्म लाग्यो मलाई त यो।
र यो ल्याएर रोप्नु चाहिँ भएको छ, खानेकुरा नै होला होइन सायद।
सायद हुनुपर्छ, तर के जात हो यसको नाम पनि थाहा भएन, यसले के काम गर्छ, फुलको रूपमा हो कि त्यो पनि थाहा भएन होइन।
हजुर, यो फल है। ल, तपाईँहरू कहाँबाट हो? धरान?
हामी धरान तपाईँको बरगाछी।
ए बरगाछीबाट, ल बरगाछीबाट आउनु भएको छ।
बरगाछी
र यो एकदमै हामीलाई अनौठो लाग्यो होइन दाइ?
अनौठो लाग्यो, अनौठो चिज के?
अनौठो चिज यो दाताले नै ल्याएर रोप्नु त भएको होला, तर यो के हो नै थाहा भएन के यो फल।
हजुर, के चिज हो यो?
यो एउटा फल हो।
खानुहुन्छ त?
खानु चाहिँ।
ल अहिले चाहिँ म यो गार्डन देखाउँदै, यो अमलाको बोट निकै ठुलो भएको छ, फल छ होला सायद भन्दै आज यो गार्डन पनि देखाएँ र पार्कबारे जानकारी पनि दिएँ। आज चाहिँ अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले पनि भिजिटरहरू आइराख्नु भएको छ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने
यहीँ फुलेको अहिले।
बिदा भएँ। हस् त, नमस्कार।